नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामीले कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको एकाइ 7 मा रहेको सामाजिक पहिचान विविधता र वर्ग विभाजन अन्तर्गतको पाठ 2 को दलित सवाल पाठमा रहेर आज हामी छलफल गर्नेछौँ। हामीले यस एकाइ अन्तर्गत सामाजिक पहिचान विविधता र वर्ग विभाजनसँग सम्बन्धित पाठहरूमा रहेर छलफल गर्ने गर्छौँ। हामीले योभन्दा अगाडि पाठ 1 मा नेपालमा जात प्रथा भन्ने पाठमा रहेर त्योसँग सम्बन्धित विविध कुराहरूसँगमा हामीले छलफल गरेका थियौँ। आजको पालो रहेको छ पाठ 2 मा रहेको दलित सवाल। यो दलित सवाल भन्ने पाठलाई हामीले दुई खण्डमा विभाजन गरेका छौँ, दुई भागमा हामीले विभाजन गरेका छौँ। आज हामीले पहिलो खण्ड मात्रै हामीले छलफल गर्छौँ र दोस्रो खण्ड फेरि पछि मात्रै हामीले छलफल गर्छौँ। दलित सवाल अर्थात् दलितका समस्याहरू भन्ने जुन यो पाठ रहेको छ, यस अन्तर्गत आजको कक्षामा हामीले छलफल गर्ने विषयहरू रहेका छन्। दलितको अवधारणा, दलित भनेका को हुन्? यो संविधानमा पनि उल्लेख गरिएको शब्द छ, धेरै ठाउँमा हामीले सुन्नमा पनि आउँछौँ, सुनेका पनि छौँ। अनि दलित को हुन्, दलितको अवधारणा पहिला हामीले छलफल गर्छौँ। नेपालमा दलितको योगदान कस्तो छ, समस्या के कस्तो छ, अवस्था कस्तो छ, त्यस विषयमा पनि हामीले चर्चा गर्छौँ। अनि जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव, कसुर र सजाय ऐन, त्यसले गरेको केही कानुनी व्यवस्थाका विषयमा पनि हामीले कुराकानी गर्छौँ। अनि कक्षाको अन्त्यमा आज छलफल गरिएका विषयवस्तुहरू सारांशमा प्रस्तुत गर्दै कक्षा समापन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् सबैभन्दा पहिला दलितका विषयमा कुराकानी गरौँ। दलितको अवधारणा के रहेछ, दलित भनेका को हुन्, कस्ता व्यक्तिलाई दलित भनिँदो रहेछ। अब पहिला हामीले विचार गरौँ दलित को हुन् त, दलित शब्दको अर्थ के हो, हामीले के सुनेका छौँ यस विषयमा, त्यो पनि एकपटक मनन गरौँ र आजको विषयवस्तुमा हामी प्रवेश गरौँ। अब दलितको अर्थका सम्बन्धमा सबैभन्दा पहिला हाम्रो अहिले चलन चल्तीमा रहेको प्रज्ञा नेपाली बृहत शब्दकोश, जुन हाम्रो नेपाली भाषाको लागि त्यसमा अप्ठ्यारा शब्दहरूको अर्थ खोज्नको लागि प्रयोग गर्छौँ, यो शब्दकोशले के भनेको रहेछ दलित शब्दको अर्थ एकपटक हेरौँ है त। समाजमा कथित उच्च वर्गको थिचोमिचोमा परेको तथा इज्जतबाट वञ्चित जाति वा वर्ग भनेको छ। यसको अर्को पनि अर्थ छ त्यहाँ, दमन गरिएको, थिचिएको, कुल्चिएको भन्ने रहेछ। यसबाट हामीले के बुझ्यौँ त भन्दा दलित भनेको दलनमा परेको, अप्ठ्यारोमा पारिएको, थिचिएको, मिचिएको, पछाडि पारिएको समाजको एउटा समूह। हाम्रो समाजमा विभिन्न वर्ग छन्, कुनै वर्गलाई कुनै वर्गले अलि अप्ठ्यारोमा पारेको, दलन भनी दल्ने भनी यहाँहरूले बुझ्नुहुन्छ होला। हामी जाँतोले त्यसमा मकै दल्छौँ, पिस्छौँ, दल्ने, अलि त्यसलाई अप्ठ्यारोमा पार्ने, थिच्ने हो, यस्तै अर्थ दिने किसिमको समाजमा अन्यबाट हेपिएको एउटा समूह, त्यसलाई जनाउने शब्द अहिले प्रयोगमा भइरहेको शब्द हो दलित शब्द। अब दलित आयोगले तयार पारेको परिभाषा पनि एकचोटि हेरौँ, दलित भनेका को हुन् भनेर। दलित आयोग भनेको यहाँहरूलाई जानकारी हुन पनि सक्छ, यो संवैधानिक आयोग हो, संविधानले व्यवस्था गरेको एउटा आयोग हो। दलित वर्गको उत्थानका लागि गठन गरिएको दलित आयोग हो। दलित आयोगले एउटा परिभाषा तयार बनाएको छ, दलित भनेका को हुन् त। उसले के भनेको छ भन्दा हिन्दू वर्णाश्रम, त्यसको जात व्यवस्था विक्रम सम्वत 1910 को मुलुकी ऐनबाट पानी नचल्ने र छोइ छिटो हाल्नुपर्ने जात जाति हुन् भनी तोकिएका जातीय विभेद एवं समाजमा अछुत मानिएका र सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक तथा धार्मिक रूपमा राज्यको मूल प्रवाहबाट पछाडि पारिएका जात जातिको समुदाय। कुनै एउटा जात जाति भन्दा पनि एउटा समुदाय, एउटा समूह। कस्तो समूह त भन्दा हिन्दू वर्णाश्रम, हिन्दू वर्णाश्रममा चारवटा वर्णको कुरा गरिएको हुन्छ, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र। अनि त्यसमा अलि पछाडि पारिएको वर्ग हो शूद्र। यसैगरी उसले गरेको जाति व्यवस्था यही भइहाल्यो। 1910 विक्रम सम्वत 1910 को मुलुकी ऐनले स्पष्ट किटान गरेको पानी नचल्ने समूह, पानी नचल्ने जात, छोइछुटो हाल्नुपर्ने जात भनेर उसले चाहिँ तोकेको। त्यस पछाडि चाहिँ जातीय भेदभाव तथा समाजमा अछुत मानिएका मान्छेहरू, सामाजिक आर्थिक रूपमा पछाडि पारिएका मानिसहरू, राज्यको मूलधारबाट पछाडि परेका मान्छेहरू, त्यो मान्छेहरूको समग्र समूह, त्यसलाई जनाउने शब्द हो दलित। दलनमा परेका मानिसहरू, अप्ठ्यारोमा पारिएका मानिसहरू, अवसर नदिएका मान्छेहरूको समूह। अहिले हामीले यहाँ दलित शब्दको अर्थ र त्यसको परिभाषाका विषयमा कुराकानी गऱ्यौँ। अब दलित शब्द कहाँबाट सुरु भएछ, कसरी सुरु भएछ, त्यसको एउटा पृष्ठभूमि चर्चा गरिहालौँ। भारतका प्रसिद्ध दलित नेता डाक्टर भीमराव अम्बेडकरले सन् 1927तिर भारतमा दलित आन्दोलन सुरु गरेका थिए। हामीले यहाँ उनको नाम फेरि एकचोटि ल्याउँ, डाक्टर भीमराव अम्बेडकर। उनी चाहिँ नि दलित नेता मानिन्छन्। उनले दलित आन्दोलन सुरु गरेका थिए समाजमा भएको दमनका विरुद्धमा। सोही आन्दोलनका क्रममा उनले हिन्दू समाजमा वर्ण व्यवस्था अनुसार अछुत बनाइएका अनगिन्ती जातलाई साझा नामका रूपमा सम्बोधन गर्न दलित शब्दको पहिलो पटक प्रयोग गरेका थिए। अब यसरी दलित भनेको कुनै जाति विशेष नभएर त्यो विभिन्न अछुत भनिएका, दमनमा पारिएका, दलनमा पारिएका जातहरूको समग्र समुदाय, कुनै एउटा जाति विशेष होइन, त्यो समूह नै हो जसलाई समाजले अलि हेपेर राखेको, अछुत भनिएको त्यो एउटा समूह। नेपालमा भने यो शब्दको प्रयोग सर्वप्रथम विक्रम सम्वत 2024 सालमा गठित नेपाल राष्ट्रिय दलित जनविकास परिषदको गठनसँगै भएको थियो। नेपालमा पनि यो शब्द 2024 साल पछाडि यो प्रयोगमा आइरहेको छ। दलित शब्दको पृष्ठभूमिका विषयमा हामीले कुराकानी गर्यौँ। अब नेपालमा के छ त अवस्था? नेपालमा दलित, त्यस शीर्षक अन्तर्गत फेरि हामी कुराकानी गरौँ। नेपालमा दलितहरूको तीनवटा समूह रहेको पाउँछौँ। पहिलो समूहमा पहाडी दलितहरू रहेका छन् र यिनका धेरैजसो थर तथा गोत्र पहाडी क्षेत्री र बाहुनसँग मिल्छ। यहाँहरूले यस विषयमा दलित आयोगको वेबसाइटमा गएर पनि दलित आयोगले तयार बनाएको जुन त्यो एउटा सूची छ त्यसमा पहाडमा रहने, त्यस पछाडि यहाँ काठमाडौँ उपत्यकामा रहेका या तराईमा रहेका दलित वर्गभित्र पर्ने मानिसहरूको थरको सूची पनि बनाएर त्यहाँ राखेको छ। यहाँहरूले त्यो पनि हेर्न सक्नुहुनेछ। यसै गरी दोस्रो समूहमा नेवारी दलित पर्ने गर्दछन्, जसको जात र जात अनुसारको कामको विभाजन जयस्थिति मल्लले गरेका थिए। त्यसै गरी तेस्रो समूहमा परेका छन् मधेसी दलित, मधेसमा बसोबास गर्ने दलितहरू। उनीहरूको थर पहाडी र नेवारी दलितभन्दा अलि फरक देखिन्छ। जहाँ बसोबास गरेको भए तापनि आखिर उनीहरूलाई समाजमा विभेद गरिएको छ। ती दलित समुदाय चाहिँ नि छुवाछुत, दमन, शोषणबाट पीडित भएका छन्। अब हामीले समाजमा समानता कायम गर्नको लागि यस्तो विभेदपूर्ण कार्यको अन्त्य गर्नुपर्छ। अब समाजमा दलितको योगदान के छ त? त्यो वर्गको हामीले त यहाँ कस्तो भन्दा नि महत्त्वपूर्ण वर्गलाई नै उपेक्षा गरेको देखिन्छ यहाँ त, जसलाई हामीले समाजमा अझै प्राथमिकता दिनुपर्ने थियो, सम्मान गर्नुपर्ने थियो, उहाँहरूले गरेको कामको चाहिँ प्रशंसा गर्नुपर्ने थियो। हामीले यहाँ त्यो कुरा बिर्सिएर समाजले उनीहरूलाई शोषण गरेको, दमन गरेको, हेपेको देख्न सक्छौँ। अब त्यो दलित समुदायमा रहेका मानिसहरूको योगदान एकपटक एकचोटि हेरौँ त। हामीले यहाँ देख्न सक्छौँ दलित समुदायका मानिसहरू हाम्रो समाजका आविष्कारक हुन्, इन्जिनियर हुन्। हाम्रा आवश्यकताहरू पुरा गर्नको लागि उनीहरूले विभिन्न सिर्जना गरेका हुन्छन्।
हामीलाई आवश्यक पर्ने जस्तै अब सङ्गीतको कुरा, हामीलाई सौन्दर्यको कुराहरू, धातुका सामानहरू बनाउनु पर्यो, वस्त्रहरूको चाहिँ नि डिजाइन गर्नु पर्यो, त्यस पछाडि नृत्यको क्षेत्रमा, वातावरण सरसफाइको क्षेत्रमा, त्यसमा विशेष दखल राख्ने मान्छेहरू, विशेष विशेष दक्षता भएका मान्छेहरू, कौशल भएका मान्छेहरू, ती वर्ग हुन् दलित। हामीले अरू ठाउँमा देख्न सक्छौँ यस्ता समाजका आविष्कारकहरू, यस्ता समाजका इन्जिनियरहरू समाजमा उनीहरूले प्रतिष्ठा हासिल गरेका हुन्छन्। हाम्रो समाजमा तिनै वर्गलाई अलि हेपिएको हामी देख्न सक्छौँ। यो नराम्रो व्यवहार हो, यसलाई सुधार गर्नुपर्छ। पहिलाको तुलनामा सुधार हुँदै पनि आएको हामी देख्न सक्छौँ। मानव समाजलाई समृद्ध पार्ने काम उनीहरूबाट हुँदै आएको छ। ल हेर्नुहोस् त, अहिले कतिपय मान्छेहरूले आफ्नो समृद्धिको मान्छे कुरा मात्रै गर्छन्, समृद्धिको लागि मात्रै काम गर्छन्, आफ्नो लागि स्वार्थी बनेका छन् मान्छेहरू। तर दलित समुदायका मानिसहरूले समग्र समाजको समृद्धिको लागि कामहरू गर्दै आएका छन्। वर्षौँ लगाएर युनिभर्सिटीबाट अर्थात् विश्वविद्यालयबाट, तालिम केन्द्रबाट सिक्नुपर्ने ज्ञान उनीहरूले आफ्नै पुर्खाबाट सिक्दै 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 आएर समुदायलाई सहयोग गर्दै आएका छन्। आफ्नो पुर्खौली सिप चाहिँ कति छिटो उनीहरूले सिकेर समाजलाई योगदान दिन सकेका छन्, यो प्रशंसनीय छ। यसैगरी परम्परागत पेसामा दक्षता हासिल गरेका र त्यही पेसा गर्न चाहनेहरू उनीहरू सेवाभावले काम गर्छन्। थोरै मात्रै केही ज्याला लिएर नहोइन भने सेवाभावले काम गर्छन्। त्यस्ता सेवाभावले काम गरेका मान्छेहरूको अर्थ उपार्जन अर्थात् आर्थिक उपार्जन, पैसा कमाउने काम चाहिँ नि अलिक कम हुन्छ। सेवाभावले काम गरेको भएर उनीहरूको आर्थिक अवस्था कमजोर छ, उनीहरूको आम्दानी थोरै हुन्छ। जब आम्दानी थोरै हुन्छ त्यस पछाडि उनीहरूले त्यो थोरै आम्दानीले उनीहरूको वृत्ति विकासको लागि खर्च पनि पुग्दैन र त्यो अवसर पनि प्राप्त हुँदैन। हामीले यहाँ के कुरा थाहा पायौँ भन्दा एउटा महत्त्वपूर्ण वर्ग छ एउटा हाम्रो समुदायमा, जसलाई हामीले दलित भन्ने गरेका छौँ। उनीहरूको सेवाभावले काम गर्ने भएकोले अर्थोपार्जन उनीहरूको कम भयो, आर्थिक अवस्था कमजोर भयो। त्यति धेरै समाजमा अलि चलाखी गरेर धेरै अर्थ सङ्कलन गर्ने त्यो प्रवृत्ति पनि उनीहरूको रहेन, त्यो संस्कार पनि रहेन। काम गर्दाखेरि सेवाभावले काम गर्ने भएकोले धेरै अर्थ सङ्कलन पनि भएन उनीहरूको। त्यो आर्थिक अवस्था कमजोर भएको कारणले नयाँ नयाँ सिप सिक्ने, नयाँ तरिकाले अर्थ उपार्जन गर्ने यो अवसर पनि उनीहरूलाई प्राप्त भएन। त्यसैले यिनीहरू पछाडि परे, यो वर्ग पछाडि पर्यो। समाजमा दलितको अवस्था कस्तो छ त? यहाँ हामी देख्न सक्छौँ दलित समुदायमा त्यहाँ भएका मानिसहरूको आर्थिक अवस्था कमजोर छ। हामी देख्न सक्छौँ यहाँ केही महिलाहरूले यहाँ कपडा सिलाउँदै गरेको देख्न सक्छौँ। अनि यहाँबाट सामान्य जीवनयापन बाहेक त्यति धेरै धेरै अर्थ सङ्कलन भएर सम्पन्न भएको हामी भेटाउँदैनौँ। त्यसैले दलित समुदायको जुन आर्थिक अवस्था समग्र रूपमा कमजोर भएको भेटिन्छ। उनीहरू दमन, हेपाई र आत्मसम्मानको अभावका कारण चाहेर पनि नयाँ ज्ञान र सिपको प्रवर्धन गर्न सकेका छैनन्। समाजले उनीहरूलाई हेपेको छ, उनीहरूलाई दमनमा राखेको छ, उनीहरूलाई अलिकति आत्मसम्मानमा ठेस लागेको छ। उनीहरूले चाहेर पनि नयाँ ज्ञान, सिप, प्रविधि सिक्न पाएका छैनन्, धेरै अर्थ उपार्जन गर्न सकेका छैनन्, आफ्नो जीवनशैलीलाई माथि उठाउन सकेका छैनन्। त्यसैले उनीहरूको अवस्था कमजोर भेटिन्छ, कमजोर देख्न सक्छौँ। दलित समुदायले नयाँ पेसा र रोजगारी रोज्ने स्वतन्त्रताको उपयोग गर्न पनि पाएका छैनन्। अहिले पछिल्लो समयमा धेरै परिवर्तन भइसकेको छ। केही समय अगाडिसम्म हामीले हेर्दाखेरि उनीहरूले पेसा परिवर्तन गरेर राम्रो राम्रो आम्दानी हुने पेसा पनि गर्न नपाउने अवस्था पनि थियो। अहिले पछिल्लो समयमा त्यसमा अलि सुधार चाहिँ भएको छ। यसलाई हामीले पूर्ण रूपमा सुधार गरेर समाजलाई विभेदरहित बनाउनु पर्नेछ। आफ्नो क्षमता र प्रतिभालाई दबाएर राख्न विवश छन्। नयाँ कुरा सिक्न चाहन्छन्, नयाँ कुरा उसमा प्रतिभा छ तर उसले अवसर पाएको छैन। राम्रो आम्दानी भए पनि नभए नै उसले पुस्तौनी पेसा नै गर्नुपर्ने अवस्था।
त्यसले गर्दाखेरि त यो त उसलाई बाध्य बनाइनु त राम्रो कुरा भएन। त्यसैले यस्ता विभेदका कुराहरूलाई हटाउनु जरुरी छ। यसले उनीहरूलाई विपन्न बनाएको छ, आर्थिक रूपमा विपन्न बनाएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी चर्चा गरौँ दलित सवालका विषयमा। दलित सवाल अर्थात् दलितका समस्या के छन्, हामीले सुल्झाउनु पर्ने अप्ठ्याराहरू के के छन्, दलितसँग सम्बन्धित समस्याहरू। दलित समुदायको मुख्य समस्याहरू के के छन् त भन्दा आर्थिक क्षेत्रमा भूमिहीनता। सबै दलित समुदायका मानिसहरूको अर्थात् दलित समुदायका सबै मानिसहरूको भूमि छैन, उनीहरूसँग उनीहरूको नाममा जग्गा जमिनहरू छैन, सबैसँग, केहीसँग होला, सबैसँग छैन। किनभने यो सबैलाई आवश्यक पर्ने कुरा हो, त्यसको व्यवस्था हामी सबैले गर्नुपर्ने हुन्छ। भूमिहीनताको समस्या छ, बेरोजगारीको समस्या छ, परम्परागत पेसा एवं बालीघरे प्रथा कायम छ अहिले पनि यदाकदा हामी सुन्न सक्छौँ। परम्परागत पेसा छ, त्यसलाई अझै आधुनिक बनाएर आधुनिक तरिकाले आय आर्जनतर्फ उनीहरू लाग्न सकेका छैनन्। बालीघरे भन्ने एउटा शब्द यहाँ छ, यसलाई म स्पष्ट पार्न चाहन्छु, किनभने भाइ बहिनीहरूलाई यो शब्द अहिले पछिल्लो समयमा नसुनेको पनि हुनसक्छ। बालीघरे प्रथा भनेको वर्षभरि कसैकोमा काम गरेर, सेवामूलक काम गरेर अनि त्यो जसको काम गरिदिएको छ उसले केही बाली दिएको हुन्छ, अन्नहरू दिएको हुन्छ, यसलाई बालीघरे प्रथा भन्छ। थोरै मात्रै अन्न प्राप्त गर्छन् त्यहाँबाट, अर्थात् प्रतिफल थोरै हुन्छ, काम चाहिँ धेरै गर्नुपर्छ। मैले कसैकोमा गएर वर्षभरि उसको आवश्यकता मैले पुरा गरिदिन्छु, तर उसले मलाई वर्षमा केही अन्न दिन्छ। यो बालीघरे प्रथा हो। यो कायम अहिले पनि रहनु, उचित ज्याला प्राप्त नहुनु यो समस्या हो। त्यही काम अरू कसैले गर्यो भने, उचित ज्याला प्राप्त गर्ने दलित समुदायले गर्यो भने कम ज्याला प्राप्त हुने, अर्थात् त्यो बाली प्रथामै रहनु त्यो चाहिँ नि एउटा समस्या हो। राजनीतिक एवं प्रशासनिक क्षेत्रमा यसको चाहिँ नीति निर्माण गर्नु पर्यो। नीति कार्यान्वयन गर्ने निकायहरूमा समानुपातिक र सार्थक उपस्थिति छैन। सबै ठाउँमा समानुपातिक हिसाबले उनीहरूको प्रतिनिधित्व नभएको छ। त्यसले गर्दाखेरि दलितका समस्याहरू जिउका तिउ नै रहेको देख्न सक्छौँ। छुवाछुत तथा भेदभाव हुनु अर्को एउटा समस्या छ। उनीहरूलाई अर्को वर्गका मान्छेहरूले छुवाछुतको व्यवहार गर्ने, तिमीले हामीलाई छुनु हुँदैन भनेर विभेद गर्ने, यो अमानवीय व्यवहार, यो समस्या हो। शिक्षामा पहुँच नहुनु, सबै दलित बालबालिकाहरूको शिक्षामा पहुँच पुगेको छैन। आर्थिक कारणले होस् या सामाजिक विभेदको कारणले होस्, शिक्षामा पहुँच पुगेको छैन बालबालिकाहरूको, सबैलाई पुर्याउनु जरुरी छ। सामाजिक अपमान र सामाजिक अन्याय कायम रहनु अर्को एउटा समस्या हो। समाजमा यो तिमी चाहिँ नि दलित हो भनेर कसैले अलि हेयको दृष्टिले हेर्नु, असमान व्यवहार गर्नु, विभेदको व्यवहार गर्नु, यो चाहिँ अपमानजनक व्यवहार हो। यो उनीहरूले झेल्दै आएका छन्। यो ठुलो समस्याको कुरा हो। एउटा मानिसले अर्को मानिसलाई यसरी विभेद गर्नु भनेको यो नराम्रो कार्य हो, अपराध हो। यो व्यक्तिगत स्वतन्त्रता र क्षमताको उपयोग गर्नबाट वञ्चित हुने अवस्था। अहिले विश्वका सबै मानिसहरूलाई मानव अधिकार प्राप्त छ, दलित वर्गमा पर्ने मान्छेहरूलाई अहिले पनि यसरी विभेद गर्नु भनेको यो अमानवीय व्यवहार हो। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले दलित सवालका विषयमा कुराकानी गऱ्यौँ, अर्थात् दलित वर्गमा पर्ने मानिसहरूले भोग्नु परेका समस्याका विषयमा हामीले कुराकानी गऱ्यौँ। अहिलेसम्म हामीले दलितको अवधारणा, नेपालमा दलित, नेपालमा दलितको योगदान र दलितहरूको अवस्थाका विषयमा चर्चा गऱ्यौँ। दलित सवाल र दलितले भोग्नु परेका समस्याका विषयमा पनि हामीले चर्चा गऱ्यौँ। अब अहिलेसम्म छलफल गरेका विषयवस्तुमा आधारित केही प्रश्नहरू र तिनका केही सम्भावित उत्तरका विषयमा हामी चर्चा गरौँ। समाजमा दलितको योगदान चर्चा गर्नुहोस् भन्ने एउटा प्रश्न छ। हामीले अघि भर्खरै कुराकानी गरेका थियौँ। दलित भनेका समाजका आविष्कारक हुन्, यहाँका वैज्ञानिक हुन्, नयाँ नयाँ कुराहरूको सिर्जना गर्ने, समाजका मानिसहरूको उनीहरूको आवश्यकता पुरा गर्नको लागि केही वस्तुहरू निर्माण गर्ने त्यस्ता व्यक्तित्वहरू हुन् दलित समुदायका मानिसहरू। समाजमा दलितको योगदान महत्त्वपूर्ण रहेको छ।
दलितले भोग्नु परेका समस्याहरू उल्लेख गर्नुहोस् भनेको छ। हामीले अहिले भर्खरै चर्चा गरेका थियौँ, विभेद अपमान भोग्नु परेको छ अनि समान अवसर प्राप्त गर्न सकेका छैनन्। यी समस्याहरू हामीले भर्खरै चर्चा गरेका थियौँ, यहाँहरूले त्यहाँबाट पनि लेख्न सक्नुहुनेछ। दलित समुदायको आर्थिक सामाजिक अवस्था कमजोर हुनुका कारणहरू के के हुन्? उनीहरूको पेसा सेवामूलक भयो। उनीहरूले जुन पेसा पुस्तौनी रूपमा गर्दै आएका थिए, पहिलेदेखि गर्दै आएका थिए, यो सेवामूलक भयो र समाजले पनि उनीहरूलाई उचित पारिश्रमिक पनि दिएन। आर्थिक अवस्था कमजोर भयो, समाजमा उनीहरूले अलिकति विभेद बिहोर्नु पर्यो, सामाजिक अवस्था कमजोर भयो, अहिले राजनीतिमा प्रशासनमा उनीहरूको पहुँच कमजोर भयो, त्यसले गर्दाखेरि उनीहरूको अवस्था कमजोर हुन पुग्यो। दलित जागरणका लागि एउटा नारा तयार बनाउनु पर्यो। दलित जागरण भनेको दलित समुदायका मानिसहरूलाई आफ्नो अधिकार प्राप्तिको लागि अब अलि सचेत बनाउनु पर्यो, जागृत बनाउनु पर्यो। त्यसको लागि एउटा राम्रो किसिमको उत्कृष्ट किसिमको नारा तयार बनाउनुहोस्। दुईटा लाइनमा राम्रोसँग नारा तयार बनाउनु होला। जस्तै हामीले विभेदको अन्त्य गरौँ, सभ्य समाजको निर्माण गरौँ, यस्तै किसिमका नाराहरू यहाँहरूले बनाउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामी आजको यो कक्षाको दोस्रो खण्डमा अर्थात् आजको यो पाठको दोस्रो खण्डमा प्रवेश गर्दैछौँ। अब हामी कुराकानी गर्छौँ दलितको अधिकारको पक्षमा गरिएका केही व्यवस्थाहरू। के के व्यवस्था गरिएको छ त दलितको अधिकारको पक्षमा? विक्रमसम्म 2063 जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो। अब नेपालमा छुवाछुत हुनु हुँदैन भनेर नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो। यो कस्तो अमानवीय व्यवहार, त्यस्तो लाग्दैन तपाईँलाई? पक्कै पनि लाग्न सक्छ। एउटा मानिसले अर्को मानिसलाई तिमीले मलाई छुनु हुँदैन भन्नु, छुन यस्तो हो, अब त्यसरी चाहिँ नि समाजमा विभेद गर्नु यो अमानवीय व्यवहार हो, दुर्व्यवहार हो। अब नेपालमा यस्तो हुने छैन भनेर राज्यले घोषणा गरेको छ छुवाछुत मुक्त राष्ट्र भनेर। यसै गरी जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 जारी भएको छ। यो जातीय भेदभावका विरुद्धमा हो। कसैले सामाजिक छुवाछुत गर्यो भने त्यसको विरुद्धमा हो। त्यसले निर्धारण गरेको छ के के कार्य गर्यो भने अपराध हो, त्यो अपराध गरे बापत उसले के के सजाय भोग्नुपर्छ भनेर स्पष्ट किटान गरेको छ। अनि नेपालको संविधानले पनि मौलिक हक अन्तर्गत विभिन्न हकहरूको व्यवस्था गरेको छ। यी हकहरू दलित अधिकारको पक्षमा रहेका छन्। जस्तै समानताको हक छ, सबै नेपाली नागरिकहरू कानुनको नजरमा समान रहनेछन्। छुवाछुत तथा भेदभाव विरुद्धको हक छ, कसैले पनि कसैलाई छुवाछुतको व्यवहार गर्न नहुने, जातीय भेदभाव पनि गर्न नहुने। दलितको हक सम्बन्धी एउटा अलग्गै मौलिक हक पनि रहेको छ। दलित वर्गमा परेका मानिसहरूलाई के के कुन कुन क्षेत्रमा अधिकार प्राप्त छ स्पष्ट उल्लेख गरिएको छ। सामाजिक न्यायको हक पनि यसमा उल्लेख छ। यसरी हाम्रो संविधानमा पनि, संविधानको मौलिक हकमा पनि विभिन्न हकहरूको व्यवस्था गरिएको छ। यो दलितको अधिकारको पक्षमा गरिएको अर्को व्यवस्था हो। नेपालको संविधानले अर्को एउटा व्यवस्था गरेको छ, राष्ट्रिय दलित आयोग। नेपालमा भएका सम्पूर्ण दलित वर्गका मानिसहरूको उत्थानका लागि के के कामहरू गर्नुपर्छ त्यसको सोधखोज अनुसन्धान गरेर अनि आवश्यक उपायहरूसहित राज्यलाई सिफारिस गर्नको लागि यो गठन गरिएको हो। समग्र दलित समुदायको उत्थानको लागि भनेर राष्ट्रिय दलित आयोगको व्यवस्था पनि संविधानमा गरिएको छ। यसैगरी मुलुकी अपराध संहिता 2074 ले जातिपातीको आधारमा छुवाछुत वा अन्य भेदभावपूर्ण व्यवहार गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था पनि गरेको छ। यसरी गरिएका यी व्यवस्थाले पक्कै पनि दलितको अवस्थामा सुधार आउनेछ, समाजमा समानता कायम रहनेछ भन्ने विश्वास हामीले लिएका छौँ। छुवाछुत तथा जातीय विभेदको अन्त्य र दलित समुदायको सशक्तिकरणका लागि विभिन्न समयमा गरिएका सरकारी प्रयत्न र दलित आन्दोलनका माध्यमबाट भएको प्रयासबाट दलितको अवस्थामा सुधार अहिले चाहिँ नि देख्न सक्छौँ। राज्यको तर्फबाट पनि केही प्रयासहरू भए र दलित समुदायका मान्छेहरू सङ्गठित भएर उनीहरूले केही प्रयत्न पनि गरे, आन्दोलनहरू पनि गरे। त्यो आन्दोलनको प्रभावबाट केही सुधारहरू पनि भयो। अहिलेको वर्तमान अवस्थामा दलितहरूको अवस्था पहिलाको तुलनामा सुधार हुँदै गएको देख्न सक्छौँ। हामीले अर्को के देख्न सक्छौँ, दलित समावेशीकरणको लागि केही प्रयास अन्तर्गत एउटा आरक्षणको व्यवस्था पनि हो। अहिले विभिन्न क्षेत्रमा दलित समुदायका मान्छेहरूलाई पनि समावेश गर्नुपर्छ अनिवार्य रूपमा भनेर उनीहरूलाई केही आरक्षणको विशेष व्यवस्था पनि गरिएको छ। एउटा यहाँ तालिका हेरौँ है त। जस्तै विभिन्न क्षेत्रमा भएको यो आरक्षणको क्षेत्रहरू पहिला हेरौँ र यतापट्टि अर्कोपट्टि यो हामी यहाँ देख्न सक्छौँ यो तालिकामा आरक्षणतर्फको 45%लाई 100% मानी त्यसको भनेको छ। म यसलाई अलिकति स्पष्ट बनाउन चाहन्छु। मानौँ अब यी क्षेत्रमा जस्तै निजामती सेवामा, संसद सचिवालय सेवा, स्वास्थ्य सेवा, यी क्षेत्रमा यदि 100जना मानिसहरूको लागि त्यहाँ आवश्यकता छ, 100जना कर्मचारीहरू नयाँ भर्ना गर्नुपर्ने छ भने उदाहरणको लागि छ भने त्यसलाई त्यो 100लाई तपाईँको 55% चाहिँ नि खुल्ला प्रतिस्पर्धाबाट पूर्ति गर्ने र आरक्षणको लागि 45% छुट्याइएको छ। त्यो 45%लाई पनि 100% मान्दाखेरि निजामती सेवामा 9% दलित आरक्षण भनेर छुट्याइएको छ। अर्थात् 9% दलित समुदायका मान्छेहरूको लागि त्यहाँ सिट छुट्याइएको छ। यसै गरी संसद सचिवालय सेवामा पनि 9% छ, स्वास्थ्य सेवामा 9%, विकास समिति सेवामा 9%, शिक्षक तथा शिक्षा कर्मचारी सेवामा 9%, यसै गरी प्रहरी सेवामा 15%। यहाँहरूले फेरि अलिकति यसलाई बुझ्नुपर्ने हुन्छ, यो सबैमा होइन, म यसलाई अलिकति स्पष्ट बनाउँछु। मानौ प्रहरी सेवामा 100 जनाको चाहिँ नि एउटा त्यहाँ प्रहरी जवानको लागि अर्थात् कुनै पनि पदको लागि त्यहाँ विज्ञापन आएको छ भने 100वटा मध्ये 55वटामा त्यहाँ खुल्ला प्रतिस्पर्धाबाट हुन्छ। अनि जुन 45 जना हुन्छ त्यो 45 जनालाई फेरि 100% नै मानेर त्यसको 15% हो यो। यसै गरी सशस्त्र प्रहरी सेवामा 15%, सैनिक सेवामा 15%, विशेष सेवा जासुसी सेवामा 15% र छात्रवृत्तिमा 9%। यसरी दलित समुदायका मान्छेहरूलाई पनि राज्यको मूलधारमा समावेश गर्नुपर्छ भनेर यसरी आरक्षणको व्यवस्था पनि गरिएको छ। यो सकारात्मक हो। यसरी पछाडि पारिएका मान्छेहरूलाई यसरी आरक्षण उपलब्ध गराएर अवसर दिनु यो राम्रो कुरा हो। अब हामी कुराकानी गर्छौँ दलित सवालमा कानुनी व्यवस्था के छ। दलित सवालमा अर्थात् दलितका समस्या समाधान गर्ने क्रममा कानुनी व्यवस्था के छ, एकचोटि यसलाई हेरिहालौँ। जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068 मा निम्न अनुसारको व्यवस्था रहेको छ। त्यसलाई एकचोटि हेरौँ त के के रहेछ। कसुर सम्बन्धी व्यवस्था, कसुर भनेको अपराध सम्बन्धी, के गर्यो भने अपराध मानिँदो रहेछ, के गर्यो भने कसुर मानिन्छ, के चाहिँ गर्न नहुने रहेछ, कानुनले गर्न बन्देज लगाएको कुरा हेरौँ है त। यसले यहाँ के भनेको छ भन्दा कसैले पनि जातीय भेदभाव तथा छुवाछुतको व्यवहार गर्न गराउन नहुने व्यवस्थालाई यसले जोड दिएको छ। यस ऐनले के भनेको छ, कसैले कुनै पनि व्यक्तिलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात जाति, वंश, समुदाय, पेसा, व्यवसाय, शारीरिक अवस्थाका आधारमा कसैले कुनै आधारमा पनि भेदभाव गरे गराएमा सामाजिक छुवाछुत र भेदभाव गरेको मानिने छ भनेर यसले किटान गरेको छ। यसको अर्थ हो कसैले कसैलाई छुवाछुतको व्यवहार गर्नु भएन, विभेदको व्यवहार गर्नु भएन। यदि गर्यो भने के हुन्छ? उसलाई सजाय हुन्छ। कस्तो सजाय हुन्छ त? अब हेर्नुहोस् है त, जस्तै यदि त्यसरी कसुर प्रमाणित भयो भने त्यसरी त्यो कसुर प्रमाणित भएको व्यक्तिलाई 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2 लाख रुपियाँसम्म जरिवाना हुन्छ। अब कस्तो कस्तो कसुर गरेमा त, फेरि भन्छु है म, कस्तो कस्तो कसुर गर्ने व्यक्तिलाई 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2 लाख रुपियाँसम्म जरिवाना हुन्छ। कस्तो कस्तो कसुर गरेमा सबैभन्दा पहिला हेरौँ। कसैले कुनै पनि व्यक्तिलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात जाति, वंश, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव गरेमा, यसरी कसैलाई छुवाछुत र भेदभाव गर्यो भने त्यस्तो मान्छेलाई के सजाय हुँदो रहेछ? 3 महिनादेखि 3 वर्षसम्म कैद हुन सक्छ र 50,000 देखि 2 लाख रुपियाँसम्म जरिवाना पनि हुन सक्छ। यसैगरी सार्वजनिक वा निजी स्थानमा प्रवेश गर्न, उपस्थित हुन वा भाग लिन निषेध गरेमा वा कुनै किसिमले रोक नियन्त्रण वा प्रतिबन्ध लगाएमा, कसैलाई मानौ हामीले सभा सम्मेलन गर्दैछौँ एउटा सार्वजनिक स्थलमा, कसैलाई प्रवेश नै हामीले निषेध गऱ्यौँ भने त्यो नराम्रो कुरा हो। कसैलाई कुनै धार्मिक स्थलमा आउन जानलाई रोक लगाइयो, त्यो पनि अपराध हो। कुनै कार्यक्रममा भाग लिन त्यसलाई पनि निषेध गरियो, कुनै वर्गलाई निषेध गरियो भने त्यो पनि कसुर हो। त्यस्तो व्यक्तिलाई, यो कसुर गर्ने व्यक्तिलाई पनि 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। यसैगरी व्यक्तिगत वा सामूहिक रूपमा सार्वजनिक स्थान वा समारोहबाट निष्कासन, कसैलाई निष्कासन गरियो, सामाजिक बहिष्कार गरियो, कुनै प्रकारको भेदभाव गर्ने वा त्यस्तो कार्यमा प्रतिबन्ध लगाइयो या अन्य कुनै किसिमले असहिष्णु व्यवहार प्रदर्शन गरियो भने त्यो पनि अपराध नै हो। कसैलाई बहिष्कार गर्नु भएन, सामाजिक बहिष्कार गर्नु भएन, भेदभाव गर्नु भएन, कुनै सभा समारोह सार्वजनिक स्थलबाट कसैलाई निष्कासन गर्नु भएन जातीयताको आधारमा। त्यस्तो कसुरमा पनि उसलाई 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2 लाख रुपियाँसम्म जरिवाना हुन्छ। सार्वजनिक सेवाको प्रयोग गर्न वा उपभोग गर्नबाट वञ्चित गरेमा, हामीले यदाकदा सुन्ने गरेका छौँ, जस्तै सार्वजनिक धारा छ, पँधेरा छ, अनि कुनै वर्गले त्यसलाई चाहिँ नि हाम्रो मात्रै हो भनेर अरूलाई त्यो प्रयोग गर्नबाट वञ्चित गरेको हामीले सुन्छौँ, कहिलेकाहीँ समाचारहरूमा सुन्ने गरेका छौँ। यसरी वञ्चित गर्न पाइँदैन। सार्वजनिक स्थलमा भएका जुन सेवाहरू छन् ती सेवाहरू सबैका लागि हुन्, सबैले प्रयोग गर्न पाउनुपर्छ। कसैले त्यहाँ विभेद गर्यो, कसैलाई प्रयोग गर्नबाट वञ्चित गर्यो भने त्यो अपराध हो, ऊ चाहिँ नि सजायको भागी बन्छ। यसैगरी सार्वजनिक समारोह आयोजना गर्न वा सार्वजनिक रूपमा आयोजना हुने कुनै कार्य गर्नबाट कसैलाई वञ्चित गरेमा यो नियम लागू हुन्छ। यसैगरी कसैले पनि जातीय छुवाछुत वा भेदभाव हुने कार्य गर्न कसैलाई भड्काउने, आफूले मात्रै गर्ने होइन, अरूलाई भड्काउने, उक्साउने, दुरुत्साहन हुने किसिमको चाहिँ कार्यहरू गर्ने त्यस्तो क्रियाकलापमा सहभागी यदि कोही छ भने पनि ऊ पनि कसुरदार बन्छ, ऊ पनि सजायको भागीदार बन्छ। यसैगरी कुनै पनि पेसा वा व्यवसाय गर्न प्रतिबन्ध वा रोक लगाउने वा कुनै पनि व्यक्तिलाई कुनै पेसा वा व्यवसाय गर्न बाध्य पारेमा वा कुनै धार्मिक कार्य गर्नबाट वञ्चित गर्ने वा गराएमा त्यस्तो व्यक्तिलाई पनि उसले कसुर गरेको ठहर्छ र उसले पनि 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2 लाखसम्म जरिवानाको सजाय भोग्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले कुराकानी गऱ्यौँ दलित सवालमा भएको कानुनी व्यवस्थाका विषयमा। अब हामी पाठको अन्तिम चरणतिर आइपुगेका छौँ। अहिलेसम्म हामीले छलफल गरेका विषयवस्तुमा आधारित केही प्रश्नहरू यहाँहरूलाई राख्न चाहन्छु। पहिलो प्रश्न छ, दलितको अधिकारको पक्षमा गरिएका कानुनी व्यवस्थाहरूको सूची बनाउनुहोस्। हामीले अघि भर्खरै चर्चा गरेका छौँ, यहाँहरूले त्यहाँबाट पनि लेख्न सक्नुहुनेछ। दलित हुनु सामाजिक विभेदको परिणति हो। त्यसलाई आधार मानेर आफ्नै दाजुभाइ दिदीबहिनीहरूमाथि भेदभाव गर्नु दण्डनीय छ। यस भनाइलाई पुष्टि गर्नुहोस्। यो महत्त्वपूर्ण छ।
दलित हुनु सामाजिक विभेदको परिणति हो, परिणाम हो। समाजले विभेद गरेको कारणले कोही समुदाय, कोही वर्ग दलित हुनु परेको, त्यो विभेदको कारणले हो, सामाजिक विभेदको कारणले हो। त्यसैले त्यसरी समाजले विभेद गर्यो भनेर हामीले आफ्नै दाजुभाइ दिदीबहिनीमाथि विभेद गर्नु भनेको त यो अपराध हो, दण्डनीय हो। यसलाई तपाईँले पुष्टि गर्नु पर्यो। पहिला के पुष्टि गर्नु पर्यो भन्दा यो दलित, कोही मान्छे दलित हुनु भनेको सामाजिक विभेदकै कारणले हो, समाजले विभेद गरेको कारणले, अवसर नदिएको कारणले, वञ्चित गरेको कारणले, त्यसलाई तपाईँले पुष्टि गर्नुहोस्। त्यसै गरी यसकै आधारमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले विभेद गर्नु, कसैले विभेद गर्नु भनेको त्यो दण्डनीय अपराध हो, त्यो पुष्टि गर्नुहोस्। सबै मान्छेहरू अहिले विश्वव्यापी रूपमा सबै मान्छेहरूलाई समान व्यवहार गर्नुपर्ने हुन्छ। मानवाधिकारको विश्वव्यापी घोषणापत्रले पनि त्यही कुरा गर्छ। अब यो अहिलेको अवस्थामा पनि त्यसरी विभेद गर्नु भनेको यो नराम्रो कुरा हो। विगतका तुलनामा दलित समुदायको अवस्थामा सुधार आउनुमा तपाईँ कुन कुन पक्षको योगदान महत्त्वपूर्ण मान्नुहुन्छ? पक्कै पनि अहिले राज्यले पनि केही पहल गरेको छ र दलित समुदायका मानिसहरू एकीकृत भएर उनीहरूले बेला बेलामा आन्दोलन गरेर के त्यो आन्दोलनको प्रभावबाट केही सुधारहरू पनि भएका छन्, जसले गर्दाखेरि उनीहरूको अवस्थामा सुधार आउँदै गएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा के के कुराहरू चर्चा गऱ्यौँ भन्दा दलितको अर्थका विषयमा कुराकानी गऱ्यौँ, दलित शब्द कहाँबाट सुरु भयो यस विषयमा कुराकानी गऱ्यौँ, नेपालमा दलितको अवस्था, उनीहरूको योगदान र दलित वर्गका मानिसहरूले बेहोर्नु परेको जातीय विभेद र छुवाछुतको अवस्था कस्तो छ, यसलाई हटाउनको लागि के के प्रयास भएको छ, त्यस विषयमा हामीले चर्चा गऱ्यौँ। र जाँदा जाँदै यहाँहरूलाई गृह कार्यको रूपमा केही प्रश्नहरू छोडेर जाँदैछु। दलितको सशक्तिकरण र अवस्था सुधारका लागि स्थानीय समुदायले के के गर्नुपर्छ, आफ्नो विचारहरू बुँदागत रूपमा लेख्नुहोला। जातीय तथा अन्य सामाजिक छुवाछुत र व्यवहार कसुर र सजाय ऐन 2068 ले कसुरदारलाई के कस्तो सजायको व्यवस्था गरेको छ, हामीले भर्खरै चर्चा गरेका थियौँ, त्यहीँबाट यहाँहरू लेख्न सक्नुहुनेछ। र अन्तिम प्रश्न छ, छुवाछुत मानवीय र गैर कानुनी कार्य भएकाले यस्तो व्यवहार नगर्न सचेत गराउँदै भाइलाई पठाउने चिठीको नमुना तयार पार्नुहोस् भन्ने एउटा प्रश्न छ। अब यो चिठीको नमुना अब कसरी तयार बनाउने, यहाँहरूलाई पक्कै पनि जानकारी छ। चिठी तयार बनाउँदाखेरि एउटा कम्तीमा पनि हामीले चिठीमा हुनुपर्ने केही गुणहरू राख्नुपर्ने हुन्छ। जस्तै प्रचलित एउटा खाका चिठी बनाउने, यहाँहरूले मिति लेख्नुहोला, स्थान लेख्नुहोला, अनि हामीले भाइलाई चिठी लेख्ने प्रश्न छ, प्यारो भाइ शुभ आशीर्वाद, औपचारिकता यहाँ पुरा गर्नुहोला, विषयमा प्रवेश गर्नुहोला, विषयवस्तुको विस्तार गर्नुहोला, यसै गरी निष्कर्ष र अपेक्षा लेख्नुहोला, अनि बाचा र समापन पनि यहाँ राख्नुहोला र अन्तिममा तिम्रो दाजु वा दिदी अनि आफ्नो नाम लेख्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। यसै गरी आगामी दिनहरूमा अन्य विषयमा पनि फेरि हामी आउने बाचा गर्दै आजको लागि बिदा हुन्छु। नमस्कार।